यहाँ हुनुहुन्छ।
माइजू हुनुहुन्छ यहाँनिर। हजुर।
उहाँहरू नै हो दाता।
ए हजुर।
तर आज चाहिँ एकदम स्पेसल छ है, मेरो मामाले चाहिँ बासमती चामल मासु पनि हेभी नै लगाइदिनु भएको छ।
हजुर।
यो असिन पसिन हुँदा पनि एकछिन पकाइ निकाले।
ल कति अचार पनि रेडी भयो। दाजु यता अचार छ त?
जस्तो देशकै लागि गौरव गर्न लायकको हुन्छ।
हो।
यो चाहिँ जनताले गरेको, एउटा सरकारले गर्नुपर्ने काम चाहिँ जनताले नै आज गरिरहेछन् भने।
अब यही लागिसकेपछि हामी सबैजना खाना खान जान्छौँ। र हाम्रो अलङ्कारका साथीहरूले भोको पेटमा राम्रो खालको गीत पनि सुनाउनुहुन्छ होला।
दर्शक महानुभावहरू, यो जुन घर पुनर्निर्माण गरिएको छ यहाँनिर श्रमदाताहरूको लागि खानाको तयारी रहेछ। अहिले खाना खाने श्रमदान पनि काम जारी छ र यहाँनिर चाहिँ खानाको लाइन पनि भइरहेको छ। ल ओहो, आज श्रमदाताहरूको एकदमै धेरै सहभागिता रहेको छ।
साह्रो भोक लागेको छ।
हजुर हातैले सधैँ गर्नेले गरोस् ल।
के के छ आजको खाना? भात, दाल, तरकारीमा मासु पनि रहेछ।
बासमती चामलको खाना।
वाउ, माइजू हुनुहुन्छ उहाँ? ए दिदी, ल खानाको लाइन लागिरहेको छ। खाना रेडी भएको दिदी?
खाना अचार बाँकी छ, नानीहरू भोकायो।
हजुर। ए नानीहरू भोकाएर छिटो खाना दिइहाल्नु भएको?
नानीहरू भोकरे हेर्नु।
हजुर।
ए बाबा हो, साइड लागो साइड, तल न उता जाऊ, यता नबस न।
कस्तो रहेछ त खाना? हो, तपाईँहरू आलङ ऊबाट हो? ए टप युनिभर्सलबाट। ओहो, ल टप युनिभर्सल एकाडेमीबाट हुनुहुन्छ उहाँहरू। ए स्कुल है। कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 10-15 जना छौँ।
10-15 जना। अनि बहिनीले त चाखिसक्नु, कस्तो रहेछ? मिठो छ। ल
मान्छे आउँछ। यो होइन होइन, तपाईँहरू उता जानु न, उता उता। त्यो बाटो हो क्या? कता गएको त छैन त।
ल एकदमै आज भिड छ। दसमाहरू विभिन्न स्कुलबाट पनि आउनु भएको छ। त्यसै गरी साङ्गीतिक एकाडेमीबाट पनि आउनु भएको छ होइन? र हजुर,
कहाँ खोज्नु? ए हुन्छ।
आज कसको स्पोन्सर हो दिदी?
कोअर्डिनेट मैले गरेको मेरो मामाबाट।
हजुर हजुर, मामाको नाम?
धनरूप माखीमा अस्ति त्यहाँ ऊ पनि बनाउनु भएको थियो नि, त्यो कुर्सीहरू बनाउनु भएको थियो नि मामाले, बिरामी मामाले आज जाति हुनु भएर आउनु भएको छ अनि खाना खुवाइहाल्नु भएको।
हजुर। ए हजुर हजुर, अँ
सोहेल माइजू यहाँ हुनुहुन्छ।
ए माइजू हुनुहुन्छ यहाँनिर। हजुर।
उहाँहरू नै हो दाता।
ए हजुर
तर आज चाहिँ एकदम स्पेसल छ है, मेरो मामाले चाहिँ बासमती चामल मासु पनि हेभी नै लगाइदिनु भएको छ।
हजुर, अँ
अनि आइटम चाहिँ राम्रै छ आज।
हजुर। जस आज सहभागिता फेरि श्रमदाताहरू पनि एकदमै धेरै हुनुहुन्छ।
1000 जना हुनुहुन्छ अरे।
सरदर हो, किनभने दुई ठाउँ भइरहेछ नि त श्रमदान होइन?
हो हजुर हजुर।
अनि 1000लाई पुग्ने गरी नै छ नि व्यवस्था।
हाम्रो त एकदम छ, एकदम।
हजुर
त्यसको लागि पानी आज त व्यवस्था पानी पनि गरिदिनु भएको छ मामाले।
हजुर हजुर
अनि खाना राम्रो छ, पुग्छ, भएन भने स्टकहरू छ।
हजुर, एकदमै। भनेपछि आज फेरि मौसम पनि पानी पनि परिदिएन होइन?
आज समयले पनि एकदम साथ दियो, अन्त धेरै राम्रो भयो, काम धेरै राम्रो भयो।
हजुर, साथ दियो एकदमै।
आज बढ्यो जस्तो छ होला, निकै काम सकियो होला है भाइ।
हजुर हजुर, एकदमै। हजुर हजुर हजुर, एकदम दिदी। हस्, धन्यवाद दिदी। ल उहाँको मामा माइजूको तर्फबाट स्पोन्सर आजको खाना बासमती चामल, दाल, मासु हामीले देखिरहेका छौँ। श्रमदाताहरू एकदमै भोकाइसक्नु, बिहान 7 बजीदेखि आउनुभएको थियो र अहिले लगभग 12 बजिसक्यो। दर्शक महानुभावहरू, निरन्तर 5 घन्टा श्रमदान गरिसके पछाडि अहिले खाना को तयारी, खाना भइसक्यो र खाना खाँदै हुनुहुन्छ। अब यो एकदमै भिड छ।
फोटो खिच्नुहोस् है। तर यहाँ आलुदम पनि छ, तर हाम्रो दाताहरू चाहिँ साह्रै हतार गर्नुभयो, पाक्नै दिनु भएन आज भोकले।
आलुदम पनि छ। ए श्रमदाताहरू हो।
हजुर
ए ल, आलुदम पनि।
विशेष गरेर आजको दाताहरू यहाँ हुनुहुन्छ, यहाँको दाताहरूलाई चाहिँ हामीले धेरै धन्यवाद दिनुपर्छ है।
हजुर हजुर हजुर,
सबैभन्दा खर्चालु, सबैभन्दा आजको खानामा छ है, सबै एकदम खर्चालु।
एकदम खर्च है आज। हजुर, एकदमै
आज त यो के अरे आरा धरानी नै मग आउने खाना चामल 200 रुपियाँ,
एकदमै एकदमै। ल
200 रुपियाँ केजीको चामल छ आज, 200 रुपियाँ केजीको चामल छ बासमती।
200 रुपियाँ किलो बासमती।
यो के हो दिदी, यो एकदमै आयो त हौ फत्ते अचार।
यो चाहिँ म फर्की अचार बनाएको भाइ, फर्की अचार बनाएको।
वा
आजसम्म 6 आइटम छ।
हजुर, हो ल।
हजुर, त्यो लगाइदिइहाल्नु।
आज एकदमै भोक आउनुभयो चाँडै आज श्रमदाताहरू। ल अचार रेडी भएको हो नाना?
भयो भाइ, यो फर्की अचार यो पसिन पसिन हुँदा पनि एकछिन पकाइ निकालेँ।
वा फत्के अचार है। ल फत्के अचार पनि रेडी भयो। दाजु यता अचार छ त? अचार अचार। ल यहाँ फेरि अर्को बान हो नाना। ल फेरि अर्को कति बान भइसक्यो? तेस्रो बान भइसक्यो। ओ हो ल तेस्रो बान। दाजु खाना कस्तो रहेछ? बबाल छ है आज त। बासमती बासमती खतरा खतरा छ, खतरा छ। नाना आज खाना कतिजनाले खानुभयो?
अब अहिले 300 ओभर खाइसक्यो खाना।
300 प्लस भइसक्यो है। अझै आउनु बाँकी हो?
3 बोरा चामल पाएको भनेपछि आफै सम्झिनुहोस् न। हजुर, 300 भन्दा बढीले खाइसक्यो भन्दैछु त मैले।
300 भन्दा बढी नै हो त्यसो भने त। 300 प्लस
अनि 300 भन्दा बढीले खाना खाइसक्यो।
हाम्रो।
2 बोरा अब 50-50 केजीको भात सकिसक्यो भनेपछि अब अझै के अरे 25 केजी त हाम्रो डल्लै छ।
अन्त
अनि आजको दाता चाहिँ यहाँ अगाडि हुनुहुन्छ।
सिन्धुलीबाट आउनु हो कि युवाहरू? खाना खाइसक्नुभयो हो?
हजुर, एकदम
एकदम राम्रो,
अनि आज कस्तो भयो त आज श्रमदान
एकदम रमाइलो लाग्यो।
है?
यहाँ आएर एउटा एक किसिमको चाहिँ कस्तो हो नि पोजिटिभ भाइब्रेसन आउँदो रहेछ क्या।
एकदम
यसमा चाहिँ कस्तो हो भने काम गर्दाखेरि एक त मनोरञ्जन गरे जस्तो, अर्को त काम पनि सँगसँगै काम पनि भइरह, अनि त्यसमा पनि अब यसरी खाना खाजाको एउटा पानी सबैको व्यवस्था हुँदा एकदम रमाइलो, धेरै खुसी छौँ हामी।
हजुर हजुर है। अब यो खालको माहौल चाहिँ पिकनिक जाँदाखेरि हुन्थ्यो होइन, तर यहाँ त पिकनिक जस्तो पनि तर काम पनि भयो है।
हजुर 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 हजुर, एकदम हो, खुसी लाग्यो एकदम, हामी एक्साइटेड।
एउटा देशको लागि, एउटा देशको लागि पनि अब श्रम पनि भयो, सबै काम पनि भयो, सरकारले गर्नुपर्ने जनताले गरिरहेछ, गरियो होइन।
हजुर हजुर हजुर
एउटा रमाइलो पनि अब मेयर साहब सँगसँगै सर्वसाधारण जस्तो अँगालो मारेर घन्टौँसम्म एकै ठाउँमा कतै दायाँ बायाँ नचलिकन एकदम खुसी लाग्यो, एकदम रमाइलो।
हजुर
यस्तो मेयर चाहिँ हामीले ठाउँ ठाउँ ठाउँमा आफ्नो वडादेखि लिएर नगरमा देशमा नै यस्तो यस्तो व्यक्ति चाहिँ आएदेखि धेरै राम्रो हुन्थ्यो। अनि चाहिँ हाम्रो देश चाहिँ अगाडि बढ्थ्यो। हाम्रो देश नेपाल हो भनेर गर्व गर्ने एउटा आँट, एउटा बहादुर हामी नेपाली हौँ भनेर गर्व गर्ने हुन सक्थ्यो।
त्यो गर्व गर्ने। जस्तो अन्य जनप्रतिनिधिहरू, अन्य जिल्लाका जनप्रतिनिधिहरूको लागि शिक्षा मूलक छ भन्ने केही तपाईँले पाउनुभयो यो आजको श्रमदानमा सहभागी भएर?
पायौँ नि, किन पाएनौँ, हामीले त अवश्य पायौँ नि।
हजुर हजुर
फेरि पनि हामी के भन्छौँ भने धरान उपमहानगरपालिकामा जसले अहिले नेतृत्व गरिरहनु भएको छ नि, उहाँको चाहिँ बारेमा टिका टिप्पणी जस्ता कुराहरू गर्नु भनेको एकदमै गलत छ।
हजुर
हाम्रो ठाउँमा हामीले मानिरहेको नगरपिता अर्थात् गाउँपालिका नेतृत्व गर्ने अध्यक्ष उपाध्यक्षहरूलाई हामीले जुन जुन अवस्थामा हामीले सहयोग गरिरहेछौँ त्योभन्दा बढी सहयोग त धराने जनताले धरानको नगरपितालाई गर्नुभएको रहेछ।
हजुर
हामीले त्यो यहाँ आइसकेपछि चाहिँ हामीले त्यो अनुभूति गरेका छौँ।
हजुर
अर्को कस्तो हुन्छ भने नगर आफै राज्यको सम्पत्तिले बन्दैन, यो राज्यको सम्पत्तिको आशले चाहिँ नगर बन्छ भन्ने मलाई पनि लाग्दैन। जुन अहिले धरानको नगर पिताले गरिरहनु भएको छ उहाँले गरेको काम भने चाहिँ जनताले गरेको जनश्रमदानको भनेको चाहिँ उचित मूल्याङ्कन हुने किसिमको देखाउनु भएको छ। यो चाहिँ एकदमै खुसी लाग्छ।
हजुर। पक्कै पनि।
अनि उहाँ जस्तो मान्छेको चाहिँ अलिकति कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा फाटफुट्ट चाहिँ यसो टिका टिप्पणीहरू आउँछ, उहाँहरूलाई चाहिँ म भन्छु पाप लाग्छ। यस्तो व्यक्तिको चाहिँ टिका टिप्पणी गर्नु भनेको उहाँको आत्मालाई, उहाँको आत्माले अनि उहाँको पसिनाले, उहाँको रगतले पनि उहाँहरूलाई सराप छ।
हजुर।
म चाहिँ त्यसो भन्छु।
विरोध गर्नेहरूलाई।
हजुर, विरोध गर्नुहुन्छ, जसरी टिका टिप्पणी गर्नुहुन्छ, जनतालाई चाहिँ एक किसिमको भ्रममा पारेर ढाडस ल्याउनुहुन्छ नि, उहाँलाई चाहिँ पाप लाग्छ।
पक्कै पनि। भनेपछि चारजनाको टिम आउनु भएको थियो तपाईँहरू।
म चाहिँ त्यस्तो लाग्छ। हजुर
अब आजै फर्किने हो तपाईँहरू सिन्धुली?
हजुर, आज फर्किने। हजुर, हामी छोटो समय निकालेर चाहिँ हामी यसो घुमफिर पनि हुन्छ, बर्खा मासको बेला छ, अहिले चाहिँ वृक्षारोपणको काम भइरह होला भन्ने हिसाबले आएको थियौँ, तर यो अहिले चाहिँ अब यो ढुङ्गा बोक्ने काम भइरहेको रहेछ।
हजुर। तर ढुङ्गा बोक्ने काम भयो।
हामीलाई चाहिँ जे काम भए पनि एकैछिन हामी काममा सहभागी हुनु पायौँ।
हो,
सहभागी हुनु भनेको चाहिँ नगर अहिलेको मेयर साहबको चाहिँ कामप्रति र यो श्रमदानप्रति चाहिँ हामीले एकीबद्धता मात्रै जनाएको।
ऐक्यबद्धता हो, तपाईँहरूले हो।
हामीले गर्नु त केही पनि गरेका छैनौँ। धरानमा आएर हामीले त्यस्तो राम्रो ठुलो श्रमदान केही पनि गरेका छैनौँ, तर हामीले चाहिँ एकीबद्धता जनाएका छौँ ताकि हाम्रो नगरपालिकाको मेयर साहब, उपमेयर साहबहरूलाई पनि यो चाहिँ सन्देश जाओस्। हामी उहाँ धरानमा त आएर हामी एकीबद्धता जनाउँछौँ भनेदेखि हाम्रो नगरमा पनि यस्तो काम गर्नुभयो भने हामी त प्रत्येक शनिबार एकीबद्धता जनाउँछौँ हाम्रो मेयर साहबहरूलाई प्रति पनि।
पक्कै पनि। आखिर शनिबार भनेको सार्वजनिक बिदा हो होइन?
हजुर,
अब यदि सार्वजनिक बिदालाई अन्य जनप्रतिनिधिहरूले अब के गरेर उपयोग गर्नुहुन्छ होला, अब त्यो उहाँहरूकै जिम्मा हो, किनभने त्यो त बिदा यही गर्नुपर्छ भन्ने छैन। तर कम्तीमा पनि देशको लागि, आफ्नो ठाउँको विकासको लागि पनि होइन, यो खालको अभियान चलाइदियो भने त जनता पनि आउनु हुँदो रहेछ नि त होइन, सदुपयोग हुने भयो।
हाम्रो अघि नै मसँगै आउने सहभागीले नि भनिसक्नुभयो, जस्तो देशकै लागि गौरव गर्न लायकको हुन्छ यो चाहिँ जनताले गरेको, एउटा सरकारले गर्नुपर्ने काम चाहिँ जनताले नै आज गरिरहेछन् भन्ने कुरा चाहिँ उहाँले जोडिसक्नु भएको छ।
हजुर। हो। एकदमै एकदमै।
त्यही नै हो के जनताले हामीले यो गर्दा त हाम्रो त देशको सम्पत्ति हो नि, यो थोरै धरानको मात्रै सम्पत्ति हो र हामी सिन्धुलीबाट आउँछौँ, यहाँ आउँछौँ, यहाँ हेर्दाखेरि त यो त हाम्रो सिन्धुलीमा हुने जनताको पनि सम्पत्ति हो एक किसिमको, र यो देशैभरि रहनु हुने नेपालीहरूको सम्पत्ति हो नि।
एकदमै एकदमै। हो नि,
यसको लागि जगेर्ना गर्नको लागि त आज हामी सिन्धुलीबाट मात्रै होइन, देशैभरिबाट आउनु भएको छ, आउनु पनि हुनेछ।
आउनु पनि पर्छ र देशैभरि यो खालको जागरुकता, यो खालको अभियानहरू सुरुवात हुनुपर्छ।
हजुर, आउनु पनि पर्छ। हो, प्रत्येक यो अहिले 753 स्थानीय तह छ, 753 वटै स्थानीय तहहरूबाट चाहिँ यो अभियान सुरु हुनुपर्छ, हामी त्यसो भन्छौँ।
तर नेताहरू पनि जगाउनु पर्यो, जाग्नु पर्यो, जनता पनि जाग्नु पर्ने रहेछ है।
हजुर, हो, जाग्नु
अब देशै हाम्रो नेपालभरिका जनताहरू जाग्न त समय पक्कै लाग्छ होला।
एकदम
नेताहरू पनि खासमा त नेताहरूलाई जगाउनु पर्ने हो, तर उनीहरूलाई जनताले जगाउनु पर्ने अवस्था छ नि है।
छ। आज यस्तो पनि भएको छ, जस्तो हामी नेताहरूको प्रति अपेक्षा गर्छौँ, अब त्यो अपेक्षा अनुसार चाहिँ हाम्रा नेताहरूले काम गरिरहनु भएन। तर हाम्रो धरानमा चाहिँ यो धराने जनताको लागि चाहिँ धरानको नेता अहिलेको वर्तमान नगरपिता हर्क साम्पाङज्यूले चाहिँ उहाँले चाहिँ जनताको अपेक्षा बुझ्नुभयो र जनताको लागि काम गर्नुभयो।
हजुर। हजुर।
यो चाहिँ उहाँ चाहिँ नेता हो क्या।
हो।
अहिले हामीले मान्नुपर्ने, जनताले मान्नुपर्ने नेता भनेको चाहिँ अहिले हामीले सरसरी हेर्दाखेरि 3वटा स्थानीय तहमा, जस्तो धरानमा हर्क साम्पाङज्यू आउनु भएको छ, काठमाडौँमा बालेन्द्र शाहज्यू आउनु भएको छ र धनगढी उपमहानगरपालिकामा चाहिँ गोपी हमाल आउनु भएको छ।
धनगढीमा।
हामीले उहाँहरूको काम देखेर चाहिँ हामी एकदमै गर्व गर्छौँ। र अहिलेको अब जुन हामी भन्छौँ, आज म धरानमा आएर भनिदिएँ, मैले के भनिदिएँ भने हाम्रो नि हामीले जसलाई भोट हाल्यौँ नि, जसलाई विश्वास गरेर भोट हाल्यौँ, हाम्रो ठाउँको नेताज्यूहरूलाई उहाँहरूले हामीप्रति हाम्रो अपेक्षालाई बुझ्नु भएन। तर यस्तै किसिमले जानुभयो भने हामी चुनौती पनि दिन्छौँ।
हाम्रो ठाउँको स्थानीय तहको नेताहरूलाई हामी चुनौती दिन्छौँ कि आइन्दा यसरी नझुक्क्याउनु होला भनेर हामी चुनौती पनि दिन्छौँ।
हजुर।
त्यसै अनुसारको हामी पनि हाम्रो ठाउँलाई जनचेतनाको स्तरमा हामी काम गर्छौँ। फेरि
ए तपाईँहरू फर्किसके पछाडि त्यहाँ पनि चेतना छर्ने काम गर्नु हुनेछ अब।
हामीले योभन्दा अगाडि पनि हामीले कामहरू गरेछौँ।
हजुर,
हामी अझै अझै हामी सशक्त यो धरानसँग जोडिएर पनि काम गर्न तयार छौँ है।
एकदमै एकदमै खुसी लाग्यो। तपाईँहरू त अब पाहुनाको रूपमा आउनु भएको थियो, घुम्न आउनु भएको थियो, तर यहाँ तपाईँहरू आउँदाखेरि नै अब पक्कै पनि खर्च गर्नुहुन्छ, होटलमा बस्नुभयो होला, केही खानुभयो होला, किन्नुभयो होला होइन। यसले चाहिँ धरानको पर्यटनलाई, अर्थतन्त्रलाई पनि प्रभाव पार्यो। सँगसँगै तपाईँले यहाँको जनताको सहभागिता, जनसहभागितामा भइरहेको कामहरू अवलोकन गर्नुभयो। यसले त केही न केही तपाईँले पनि होइन केही दिएर पनि जानुभयो, केही लिएर पनि जानुभयो भन्ने लाग्छ मलाई।
यो यस्तो छ, हामी चाहिँ अलिकति अब यो हामीसँग खर्च प्रशस्त भएर हामी आएका छैनौँ। हामी एज अ हामी गाउँको कृषक होइन, हामी चाहिँ यहाँ धरानको राम्रो कामको प्रचार भएको हिसाबले आएको।
हजुर। हो।
हामी त्यो पैसा हामी चाहिँ खर्च गरौँ भन्ने हिसाबले आएको होइन। हामी आयौँ, होटलमै बस्यौँ, होटलमा पनि हामी सादा खाना खाएर बसेका छौँ, सस्तो सस्तो होटल छानेर बसेका छौँ।
ओहो। हजुर।
4-5वटा होटल छानेर छान्दा छान्दा सस्तो होटल छानेर बसेका छौँ।
हजुर।
र अलिकति के छ भने हामी खाजा नास्ता खर्च बचाएर, होटल खर्च बचाएर भने पनि हामी काममा सहभागी हौँ भन्ने किसिमले हामी त्यो खालको माइन्ड मेकअप गरेर आएका छौँ।
एकदम एकदमै। हजुर।
त्यही हुनाले चाहिँ हामी त्यस्तो खर्चै गर्ने हिसाबले चाहिँ आएनौँ। हामी मात्रै मेयर साहबको कामको एकबद्धताको लागि आएका हौँ, त्यति हो।
हो, एकदम यो हो, मैले पनि भन्न खोजेको केही न केही खर्च पनि भयो होइन। तथापि तपाईँहरूले जुन उपस्थिति जनाउनु भयो होइन, तपाईँले केही दिनु पनि भयो, योगदान पनि गर्नुभयो र केही लिएर पनि जाँदै हुनुहुन्छ, सिकेर जाँदै हुनुहुन्छ भन्नु खोजेको मैले।
अभियसली हामी एउटा पोजिटिभ भाइब्रेसनको साथ पोजिटिभ एनर्जी लिएर हामी जाँदैछौँ।
एकदमै खुसी लाग्यो। हो, एनर्जी जाँदै हुनुहुन्छ, एकदमै खुसी लाग्यो।
खाना खाइयो, सबैभन्दा ठुलो कुरा त हामी आज धरानमा बसेर खाना पनि किनेर खानु पर्थ्यो भनेदेखि यहाँ आएर फ्रीमा खाना खाएर, फ्री खाना खाएर जाँदैछौँ।
हजुर। हजुर हजुर।
एकदमै खुसी लागेको छ। हजुर हस्,
अन्तिममा जाँदा जाँदै परिचय तपाईँको?
म अनिल सुनुवार, घर सिन्धुली, दुधौली नगरपालिका, वडा नम्बर 3।
हजुर। 3।
मेरो फुलबहादुर तामाङ गोले, दुधौली नगरपालिका 3।
ए, दुधौली नगरपालिका। ल, हस्, शुभ यात्रा तपाईँहरूलाई। हस्, thank you.
ए भगवान् कता चले घुम्नु भएको?
त्यही त, आज तपाईँले भन्दा अस्ति पनि खाना खुवाउनु भएको थियो होइन, सहयोग पनि गर्नुभएको थियो,
अस्ति हजुर गरेको।
आज पनि खुवाउँदै हुनुहुन्छ।
अस्ति पनि खुवाएको, तर यसपालि पनि त्यस्तै उनीहरूले छोराछोरीले इच्छा गर्यो।
हजुर हजुर। अनि आज तपाईँले खुवाउनु भएको खाना खाएको मान्छेहरू होइन, नाम देख्दाखेरि यस चित्त बुझ्यो नि त तपाईँलाई पनि होइन?
हजुर बुझ्यो, आफूले पनि दियो।
हजुर। हो, आफैले पनि बाँड्नुभयो होइन, यो त पुण्यको काम हो नि त।
हजुर हजुर, त्यो पुण्य काम त गर्नुपर्ने नि।
हजुर। ल, उहाँ हुनुहुन्छ आजको दाता एकदमै।
गर्नु त मन लाग्छ यस्तै हो।
हजुर हजुर
ए
आजसम्म खाना खुवाउने सबैभन्दा दानवीर हुनुहुन्छ उहाँ, सबैभन्दा भेराइटिज खुवाउने एक नम्बरमा पर्नुहुन्छ है उहाँ।
हजुर।
हजुर, एक नम्बरमा पर्नुहुन्छ। सबै कुरा हामी सत्य भन्नु।
ल, हजुर, एकदमै। हजुर। गङ्गानान आज एकदम भेराइटी थियो होइन त? हजुर।
बिहाभन्दा कम छैन।
ल, एकदमै आजको खाना। हजुर, मास्क खोलिदिनुहोस् न तपाईँले, नखोल्नु भने।
बढाउनु सकिँदैन।
ए ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, खाना पछाडि पनि फेरि कोही खाना खाने क्रम जारी छ र खाना खाइसकेका श्रमदाताहरू फेरि पनि यहाँ श्रमदानमा आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाउनेछु खाना ब्रेक पछाडिको फेरि श्रमदान। मेयर हर्क साम्पाङज्यू बिहानदेखि नै यसरी निरन्तर निरन्तर जारी छ श्रमदान उहाँको। अहिले 2 बज्यो र 2 बजेसम्म पनि उहाँ फिल्डमा यसरी नै खटिराख्नु भएको छ। खाना पनि खानु भएको छैन मलाई जहाँसम्म लाग्छ। एकदमै उहाँको यही लगाव, यही परिश्रम, यही मेहनत देखेर नै घायल छन् धरानवासीहरू, श्रमदाताहरू।
नमस्कार है दिदी माइजूहरू, खाना खाइसकेर फेरि आउनुभयो?
हजुरलाई। खाएर कता हिँड्नु?
ओहो, हजुर, खाना पनि आज त एकदम मिठो थियो है।
मिठो, जहिले मिठो नि गाउँको खाना पिकनिक जस्तो धेरै चाहिँ फेरि अब काम गरेपछि मिठै हुन्छ नै।
अह, आज झन् भेराइटी थियो होइन? हजुर, पक्कै पनि।
चलाएपछि
ल,
मिठो कि भोजन मिठो भन्छ नि त होइन आन्टी?
हजुर, एकदम एकदम।
तपाईँले खानुभयो?
सकेपछि जाने है, ल
भोक लागेको त मिठो हो।
हजुर,
सकेपछि जाली सकेपछि जाने हो।
ल अब अन्तिम अन्तिम जालीको काम हो जस्तो छ मेरो हिसाबले, यो सकेपछि जाने भन्दै हुनुहुन्छ।
धन्यवाद छ। यो सकेपछि हामी जान्छौँ, खानाहरू खान्छौँ। अब काम गर्न मन लाग्छ भने माथि छ। अब कति बज्यो? कति बज्यो? नाथे दुई पो बज्दै रहेछ भर्खर। कति बज्यो? ल अब यो गरिसकेपछि खाना खान जान्छौँ होइन, रमाइलो हुने हुन्छ। सबै औजारहरू भेला गर्दै गर्नु अहिले नै औजारहरू भेला गर्दै गर्नु होला। अब औजारहरू भेला गर्दै गर्नु है। औजारहरू कता कता कतिवटा झम्पलिएको छ, कतिवटा मर्लिएको छ होइन। अब यही लागिसकेपछि हामी सबैजना खाना खान जान्छौँ। र हाम्रो अलङ्कारका साथीहरूले भोको पेटमा राम्रो खालको गीत पनि सुनाउनुहुन्छ होला।